कस्योद्भवे प्रयागे ते तपसि स्नानन्ति मानवा दशाश्वमेधजनितं फलं तेषां भवेद्ध्रुवम्। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई षट्तिला एकादशीका बारेमा विशेष जानकारी दिन गइरहेका छौँ। विशेष गरी माघ महिनामा पर्ने यो एउटा विशेष पर्व हो अथवा विशेष उत्सव हो भनेर हामी भन्न सक्दछौँ। षट्तिला शब्दबाटै स्पष्ट हुन्छ कि षटको अर्थ छ, तिलाको अर्थ तिल। छ प्रकृतिका तिलको प्रयोग वा तिललाई छ प्रकारबाट प्रयोग गर्ने एकादशी नै षट्तिला एकादशी हुन्। विशेष गरी माघ महिनाको कृष्ण पक्षको एकादशी तिथिका दिन तिललाई छ थरीबाट उपयोग गरेर हामी षट्तिला एकादशीको व्रत गर्न सक्दछौँ। षट्तिला एकादशीको व्रत गर्दा अश्वमेघ यज्ञ गरे बराबरको फल प्राप्त हुन्छ भनेर निर्णय सिन्धुमा र अन्य विभिन्न पुराणहरूमा पनि उल्लेख गरिएको छ। यस विषयमा एकादशी महात्म्यमा अझ बढी प्रष्ट रूपले चर्चा गरिएको पाइन्छ। त्यसैले विशेष गरी माघ महिनाको एउटा विशेष दिनका रूपमा रहने भएका कारण आज हामी तपाईहरूलाई षट्तिला एकादशीमा हामी छवटा तिल अथवा छ तिलको छवटा प्रकार कुन कुन रूपले गर्ने र यो छवटा तिलको प्रकारबाट कुन कुन छवटा पापहरू नाश हुन्छन् भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। षट्तिला एकादशीका दिन तिलका छ थरीको स्वरूपको प्रयोग अन्तर्गत सबैभन्दा पहिला तिल मिश्रित अथवा तिल राखेको जलबाट स्नान गर्ने अथवा तिलले स्नान गर्ने। 2 नम्बरमा तिल शरीरमा लेपन गर्ने अथवा तिलको पिनालाई शरीरमा लेप लगाउने अथवा घस्ने काम। 3 नम्बरमा तिलकै प्रयोग गरेर हवन गर्ने काम अथवा हवन सामग्रीमा तिलको प्रयोग गर्नु। चौथो नम्बरमा तिलकै प्रयोगबाट देवताहरूलाई, ऋषिहरूलाई र पितृहरूलाई तर्पण गर्नु वा तिल तर्पण। पाँचौं नम्बरमा भोजनमा तिलको प्रयोग अथवा तिल राखेको भोजन गर्नु। छैठौं नम्बरमा तिल दान। यसरी तिललाई हामी छ थरीबाट प्रयोग गरेर, छ प्रकारबाट प्रयोग गरेर षट्तिला एकादशीको व्रत सम्पन्न गर्न सक्दछौँ। यसरी माघ महिनाको कृष्ण पक्षको एकादशी तिथिका दिन छ थरी तिलहरूको प्रयोग गरी, तिललाई छ प्रकारबाट प्रयोग गरी हामीहरूले यदि षट्तिला व्रत गर्यौँ भनेदेखि विशेष गरी छ खालका पापहरूबाट हामी मुक्त हुन सक्दछौँ। ती छ थरी पाप अन्तर्गत शरीरले गरेको पाप, मनले गरेको पाप, वचनले गरेको पाप, संसर्गले गरेको पाप, अज्ञानतावश भएको पाप र बाध्यतावश भएको पाप। विशेष गरी हामीहरूले आफ्नो शरीरबाट अथवा कतिपय पापहरू शरीरले गर्छौँ, कतिपय पापहरू मनले सोचेपछि पनि हुने पापहरू हुन्छन्। त्यस्तो पापहरू मनले सोचेको पाप अथवा मनसा भनिन्छ, मनले गरेको पाप। कतिपय अवस्थामा हामीहरूले झुठो बोलेर अथवा नचाहिँदो विषयका बारेमा व्याख्या विश्लेषण गरेर चर्चा गरेर पाप बटुलिरहेका हुन्छौँ। त्यस्तो अवस्थालाई वाचसा अथवा वचन रूपी पाप भनेर भनिन्छ। विशेष गरी कतिपय पापहरू हामी नजानेर गरिरहेका हुन्छौँ, जसलाई हामी अज्ञानता गरिएको पाप अथवा अज्ञानतावश भएका पापहरू, यो काम गर्दा मलाई पाप हुन्छ अथवा पुण्य हुन्छ भन्ने कुराको विस्तृत जानकारी नभएर आफ्नो जीवनमा गरेका पापहरू पनि यस्तो षट्तिला एकादशीको व्रतबाट पूर्ण हुन सक्दछ अथवा नाश भएर जान सक्दछ। यसैगरी कतिपय अवस्थामा हामी विवश भएर, बाध्य भएर अन्य विभिन्न कारणहरूबाट विशेष परिस्थितिमा बाँधिएर बाध्यतावश कतिपय पापहरू गरेका हुन्छौँ, त्यस्ता पापहरूबाट पनि हामी मुक्त हुन सक्दछौँ। त्यसैले विशेष गरी एकादशी महात्म्यमा र अन्य पुराणहरूमा पनि षट्तिला एकादशीको व्रत जसले विधिवत गर्छ उसले यज्ञ बराबर अथवा अश्वमेघ यज्ञ गरे बराबरको फल प्राप्त गर्न सक्छ भनिएका कारण तपाई हामी सबैले सजिलैसँग षट्तिला एकादशी व्रत गरेर अश्वमेघ यज्ञको फल प्राप्त गर्न सक्दछौँ। धन्यवाद।